हेलो गाइजहरू, मेचीनगर गोल्ड कप एकदम भव्य रूपले तीव्र रूपले तयारी भइरहेको छ। अहिले चाहिँ लाइनिङको काम भइरहेको छ। ग्राउन्ड एकदमै हरियाली भइसकेको छ, सफाचट भइसकेको छ, प्याराफिटहरू बनिसकेको छ। र यहाँ चाहिँ दुईटा सिट छ, एउटा घाँसमा एउटा बाँसमा। नमस्कार मामा, ग्राउन्ड कतिको तयारी भइसकेको छ?
नमस्कार नमस्कार।
दामी भइसकेको छ,
ए राम्रो राम्रो, धेरै राम्रो छ।
खेल्न योग्य भइसक्यो।
एकदम मेहनत अनुसार यो धेरै राम्रो
उज्बेकिस्तानले फेरि यसमा बहिष्कार त गर्दैन नि?
गर्दैन यतिको।
यो लाइनिङ चाहिँ कहिले कम्प्लिट भइसक्छ?
यो लगभग आज साँझसम्म।
साँझसम्म कम्प्लिट हुन्छ। लाइनिङ चाहिँ यताबाट स्टार्ट भइरहेको छ अहिले।
ल यहाँ नाप।
सर, अहिले यो कतिको तयारी भइसकेको छ?
म मञ्च व्यवस्थापनको संयोजक है।
हजुर,
हामी सबै एकजुट भएर मेचीनगरवासी यो फुटबललाई सफल बनाउन लागिरहेका छौँ र अन्तिम तयारीको अन्तिम चरणमा छौँ।
अन्तिम। हजुर
आज लाइन कोर्दैछौँ र प्याराफिटहरू बनिसकेको छ, मञ्च पनि बनिसकेको छ। अब हामी भोलिबाट सब फिनिस गरेर पर्सिको तयारी उद्घाटन सत्र हामी सुसम्पन्न अगाडि बढाउँदैछौँ।
बाबा, उद्घाटन चाहिँ कस्तो होला?
उद्घाटन हाम्रो पूर्व खेलाडीहरू होइन लिएर आउने, सम्मान गर्ने र यहाँका सम्पूर्ण मेचीनगरवासीहरूलाई अपनत्व ग्रहण गर्ने गरी सबैको साझा बनाउने गरी सबैलाई उपस्थिति गराएर भव्य रूपमा सफल गर्नलाई हामी फुटबल प्रतियोगिता गराउनेछौँ।
पर्सिको दिन भव्य र सभ्य हुने भयो।
भव्य र सभ्य। पर्सिको नारी दिवस भएको हुनाले सम्पूर्ण नारीहरूलाई सम्मान गर्नलाई उहाँहरूको टिकट फ्रीमा हामीले उहाँहरूलाई फुटबल फ्रीमा हेर्न आउनको लागि आह्वान पनि गरेका छौँ।
ए, नारीहरूलाई छुट छ? हजुर,
यसै मार्फत पनि आउनको लागि आह्वान गर्दछौँ, अनुरोध गर्दछौँ।
हस् त, धन्यवाद सर।
Thank you, नमस्कार।
सर नमस्कार, उहाँ हुनुहुन्छ मेचीनगर गोल्ड कपको कोषाध्यक्ष। सर, अहिले यो उज्बेकिस्तानले यो ग्राउन्ड खेल्न योग्य छ
त्यही योग्यै पार्नलाई हामी यति मेहनत गरेछौँ। पानी प्रत्येक दिन हामीले ट्याङ्कर ट्याङ्कर पानी लगाएर त्यो उनीहरूको स्ट्यान्डर्डलाई मिट गर्ने गरी हामीले यो विज्ञहरूको सल्लाह अनुसारै यो ग्राउन्ड हामीले तयार पारेको छौँ।
भनेपछि उहाँलाई यो खेल्न मात्र होइन, उहाँहरूको लागि खानु बस्नु पनि योग्य हुनु पर्यो होइन?
खानु बस्नु एकदम उहाँहरूको लागि खाना बस्नदेखि लिएर ट्रान्सपोर्टेसन र होटेल पनि हामीले अति नै राम्रो स्टार होटेलमा व्यवस्था गर्दैछौँ।
ए, टिकट दर कति छ यहाँको?
अहिले टिकट प्रवेश शुल्क चाहिँ हाम्रो एकदमै न्यूनतम। हामीले सबै नगरवासीले चाहिँ यो यति ऐतिहासिक खेलको चाहिँ मनोरञ्जन लियोस् भन्ने हेतुले मात्र 100 रुपियाँ मात्र राखेको छौँ।
सर नमस्कार।
नमस्कार मेरो भाइ।
सर, गेम त निकै भव्य नै हुनु आँटेको रहेछ।
हजुर,
यो पालिको गेममा हजुरले दर्शकहरू चाहिँ कति अपेक्षा गर्नुभएको छ होला?
यो कार्यक्रम निकै समय लागेर निकै समयको थाँतीमा धेरै अगाडिदेखि नै हामीले कार्यक्रम लगभग 5 वर्षको हाराहारीको पिरियडमा यस 2081को कार्यक्रम गोल्ड कप, मेचीनगर गोल्ड कपको कार्यक्रम लिएर आउँदै गर्दा यहाँका दर्शकहरू खेल स्तब्ध रहँदै गर्दा हामीलाई बाहिर बजार क्षेत्रमा भेट्दै गर्दा पनि कार्यक्रम कहिले हुन्छ मेचीनगरको हाम्रो खेल मैदानमा भनेर उहाँले कुरा गर्दै जाँदा यसपालि निकै नै दर्शक यस खेललाई रुचाएर यहाँ आउनुहुन्छ भन्ने हामी आशावादी भएका छौँ। 8देखि 10 हजार दर्शकको कन्टिन्युटी हुन्छ भन्ने हामीले आशावादी भएका छौँ र हामीले त्यही अनुसारको संरचनाहरू पनि यहाँ तयारी गरेका छौँ र हामीलाई लाग्छ यसपालि अझै धेरै आगामी दिनको भन्दा अलिक छुट्टै किसिमको अलिक पृथक खालको कार्यक्रम लिएर आएका छौँ। त्यही भएर पनि दर्शकहरूले धेरैले यस फुटबललाई रुचाएको हुनाले यहाँ हाम्रो जुन आशावादी भएर बसेका छौँ 10,000 माथिकै अपेक्षामा हामी रहेका छौँ।
हस्, धन्यवाद सर। दर्शक महानुभावहरू सुनिहाल्नुभयो होला, उहाँले 8-10 हजार दर्शकहरू आउनुहुन्छ होला भन्ने भन्नुभएको छ। सायद आउनु नै हुन्छ होला सबैजना दर्शकहरू। सर नमस्कार।
नमस्कार नमस्कार।
उहाँ हुनुहुन्छ खेल मैदान समितिको संयोजक कर्ण थापा मगर। सर, ग्राउन्ड के कस्तो भइरहेको छ अहिलेसम्ममा?
ल अब सर्वप्रथम त म यो मेचीनगर गोल्ड कप आयोजक काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर र मूल आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु, किनभने मलाई एउटा यो खेल मैदान व्यवस्थापन समितिको चाहिँ संयोजकको जिम्मेवारी दिनुभएको थियो र ग्राउन्ड यतिकोसम्म हुन्छ भनेर मैले पनि सोचेको थिइनँ र कसैले पनि सोचेको थिएन। हामीले 28 गतेदेखि हामीले निरन्तर यहाँनिर पानी हाल्नेदेखि लिएर चप्परी हाल्नेदेखि लिएर हामीले काम गरिरहेका छौँ, लेबरहरू खटाएर हामीले। र यतिको चाहिँ मैदान, यतिको खेल मैदान हुन्छ भन्ने चाहिँ मैले पनि सोचेको थिइनँ र धेरै एकदम राम्रो भएको अवस्था छ र तयारी पनि पुरा भइसकेको अवस्था छ।
यो अहिले त लाइनिङको काम चल्दो रहेछ होइन सर?
हजुर हजुर।
अनि लाइनिङ त भइहाल्छ, यो प्याराफिट चाहिँ अलिक कस्तो लाग्यो हजुरलाई?
प्यारिफिट भनेको हाम्रो यतापट्टि जुन यो दुईवटा भनेको हाम्रो यो भिआइपी प्यारिफिट हो।
हजुर।
अरू यो यता देख्नुभएको छ यो प्यारिफिटहरू भनेको चाहिँ दर्शकको लागि हो, यो हाम्रो यो चाहिँ दर्शकको लागि हो प्यारिफिट।
ए हजुर हजुर हजुर।
एकदम प्यारिफिट पनि एकदम राम्रो छ यसपालि चाहिँ हाम्रो।
मेचीनगर गोल्ड कप भइरहेको हुँदाखेरि युवाहरूको चासो चाहिँ के छ यो खेलकुदमा, यो फुटबलमा? त्यही भएर म युवालाई सोध्न गइरहेको छु। अनि भाइ, योपालि गेम हेरिन्छ नि होइन?
नहेर्ने त कुरै भएन नि दाइ, अब हाम्रै ठाउँमा हामी नै आयोजक अब कमिटीमा छौँ होइन, सबैजनाले, त्यही भएर हामीले यो कार्यक्रम त अब हेर्नै पऱ्यो नि। यो प्रतियोगिता अब हाम्रो काँकरभिट्टामा यो धेरै पछि नै भइरहेछ होइन, एकदमै ग्याप भएको छ अनि एकदमै ह्युज पनि हुन गइरहेछ, त्यही भएर पक्कै पनि हेर्छु दाइ।
र अहिले योपालि त टिकट पनि एफोर्डेबल भएको छ, एकदमै सस्तो प्राइस राखिदिएको छ आयोजकले।
हजुर
धेरै नै धेरै धेरै धन्यवाद छ आयोजक टिमलाई।
हजुर हजुर।
र यो सस्तो भएको कारणले गर्दा पनि दर्शकहरू निकै नै आउँछ भन्ने मलाई लागेको छ जहाँसम्म। र भाइहरूको तर्फबाट, युथहरूको तर्फबाट चाहिँ के छ, युथहरू आउँछन् होला?
अब खेल भन्ने बित्तिकै अब युवा नै भनेर नै अब हामीले एउटा पर्यायवाची मान्नुपर्छ होइन। पक्कै पनि खेलाडीहरू उत्पादन हुने भनेको हामी युवा वर्गबाटै पनि हो होइन। अब यो युवाहरूको चासो नै खेलमा नरहे त कसरी होला होइन दाइ। यो अब प्रतियोगिता नै युवाहरूलाई लक्षित गरेर उहाँहरू पनि इन्सपायर होस् भनेर नै हामीले पनि यो गेमहरू आयोजना गरिरहेको छौँ दाइ, पक्कै पनि आउनुहुन्छ।